श्री राधे, श्री राधे,
जय राधे। ओम हरि ओम।
श्री राधे। ओम हरि ओम। कृष्णाय वासुदेवाय हरये परमात्मने प्रणतक्लेशनाशाय गोविन्दाय नमो नमः। सृष्टौ या सर्गरूपा जगदवनविधौ पालनीया सरोद्री संहारे चापि यस्या जगदिदमखिलं क्रीडनं या पराख्याः। पश्यन्ति मध्यमादौ तदन भगवती वैखरी वर्णरूपा। राक्षाद्वाक्षं प्रसन्ना विधिहरिगिरिशा राधिकालं करोतु। सजलजलदनीलं दर्शितोदारशीलं करतलघृतशैलं वेणुवाद्यैरसालं व्रजजनकुलपालं कामिनी केलिलोलं तरुणतुलसीमालं नौमि गोपालबालम्। यो ब्रह्मरुद्रशुकनारदभीष्ममुखे रालक्षितो न सहसा पुरुषस्य तस्य सद्यो वशी चरणचूर्णमनन्तशक्तिं तं राधिका चरणरेणुमनुस्मरामि। श्रीकृष्ण राधावरगोकुलेश गोपाल गोवर्धननाथ विष्णुः जिह्वे पिबस्वामृतदेव देव गोविन्द दामोदर माधवेति। सेति भेरी महाकाली गण्डकी कौशिकी अनिः पारदक्षिण शुद्ध कर्णाली जति पाप भए पनि। पारदक्षिण शुद्ध कर्णाली जति पाप भए पनि। वीणाधरे विपुल मङ्गलदानशीले भक्तारतिनाशिनि विरञ्चि हरि सबन्दे। कीर्ति प्रदेखिल मनोरथ देहहारे विद्याप्रदायिनि सरस्वति नौमि नित्यम्। ओंकारबिन्दु संयुक्तां नित्यं ध्यायन्ति योगिनां कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। कामदं मोक्षदं चैव ओंकाराय नमो नमः। यो कुलमा मृत्युवरण भएका जो जो जति छन् परलोक गएका, पाउन् सबैले गति मुक्ति धाम भन्दै म गर्छु हरिमा प्रणाम। राधां कृष्णस्वरूपां वै कृष्णं राधास्वरूपिणीं कलात्मानं निकुञ्जस्थं गुरुरूपं सदा भजे। परमंगलमय अकार करुणा वरुणालय भक्तवांछा कल्पतरु नित्य निकुंज बिहारी गोलोकाधिपसी रासे रासेश्वरी वृंदावन विपिन बिहारिणी भगवती माता श्री राधिका साथै भगवान श्री कृष्णको वाङ्मय मूर्ति भागवत भगवानमा यस देहलाई आहुति दिँदै यो वत्स गोत्रमा दिवंगत हुनुभएका ज्ञात अज्ञात पितृगणहरूको वैकुण्ठवासको कामना गर्दै कर्ता परिवारले आयोजना गर्नुभएको यो श्रीमद् भागवत ज्ञान महायज्ञको आज सप्तम दिवस। सप्तम दिवसको पावन प्रसङ्गलाई श्रवण गर्नका लागि हामी यस पण्डालमा आएर आसन ग्रहण गरिसकेका छौँ। सर्वप्रथम यस महायज्ञलाई आयोजना गर्नुहुने हाम्रा कर्ता परिवारज्यू, यसै गरेर यस महायज्ञलाई पूर्ण गर्नका निमित्त आफ्नो ठाउँमा रहेर सम्पूर्ण अब विघ्न आदिहरूलाई निवारण गर्नका निमित्त विराजमान हुनुहुने भूदेव गणपति गुरुज्यू, यसै गरी संस्कृतमय देववाणी पाठ पारायण गरेर सम्पूर्ण पितृहरूलाई गति मुक्ति दिलाउनका निमित्त आसन ग्रहण गरेर विराजमान हुनुहुने व्यासाचार्य गुरुज्यू, भगवानको पवित्र पावन प्रसङ्ग ज्ञानमय भागवतमा सङ्गीत प्रदान गरेर सम्पूर्ण भक्तजनहरूलाई आनन्दित बनाइदिनु हुने हाम्रा कलाकार मित्रज्यूहरू, हाम्रो एउटा सानो आवाजलाई ध्वनि यन्त्र मार्फत ठुलो बनाएर सम्पूर्ण भक्तवृन्दहरूको कान कानमा गुन्जयमान गराइदिनु हुने हाम्रा अपरेटर मित्रज्यू र यस महायज्ञमा वर्ण भएर रहनुहुने सम्पूर्ण विद्वान गुरुवर्गज्यूहरूप्रति नमन गर्दै, यसै गरी यस ग्राममा यस नगरीमा रहनुहुने सम्पूर्ण विद्वान गुरुवर्गज्यूहरू, भगवानको यो पवित्र पावन लीला कथा गाथालाई श्रवण गर्नका निमित्त पाल्नुहुने जनप्रतिनिधिज्यूहरू, सम्पूर्ण भक्तवृन्दहरू, यसै गरी ममतामयी माताजीहरू अनि भावमय पिताजीहरू र जसले यस कार्यलाई पूर्ण गर्नका निमित्त आफ्नो ठाउँबाट डटेर खटेर लागि पर्नु भएको छ, यस्ता रसोइया, कोठारी, भण्डारी सम्पूर्ण सज्जन भक्तवृन्दहरू आउनुहोस्। अब सदा झैँ आज हामी यो सप्तम दिवसको पावन प्रसङ्गलाई लिएर यहाँ उपस्थित भइसकेका छौँ। सर्वप्रथम हाम्रो एउटा भौतारिएको मन हुन्छ, त्यो मनलाई एकाग्र नगरेसम्म भगवानको भक्तिमा ध्यान र चित्त जाँदैन। तसर्थ आउनुहोस्, एउटा नाम सङ्कीर्तन गर्दै गर्दै अनि आज हामी सप्तम दिवसको प्रसङ्ग हो त्यसलाई श्रवण गर्नेछौँ। बोलो गोविन्द भगवानको, बालमुकुन्द भगवानको।
सबैले म सँगसँगै गाउनु होला है, हुन्छ?